बारीवाल छ नि नुवाकोटको एउटा फटा घुस खाने ठाउँ बनाउने, घुस खानलाई मिल्ने ठाउँ जति नीतिगत रूपमा निर्माण गर्ने क्षमता भएको अमेरिकी एजेन्ट त्यो रामशरण महत भन्ने यो काँचो पिँडालु हो क्या, नाम लियो कि कोक्याउँछ मलाई, कोक्याइहाल्छ क्या, यस्तो कोक्याउँछ, त्यसको नाम लिनु हुँदैन। मैले प्रधानमन्त्री हुने हो भने पहिला म अख्तियार दुरुपयोग अनुसन्धान आयोग खारेज गर्छु। मैले घुस खानु पर्यो भने नि म मन्त्री भएर घुस खानु पर्यो भने उसको भाग शुद्ध माग्छु म अहिले 5 करोड रुपियाँ।
ए उनलाई पनि भाग छुटाउनु पर्यो।
भोलि उसले मलाई मुद्दा हाल्ने भयो, उसलाई 1 करोड दिनु पर्दैन। जस्तो तपाईँले गगन थापालाई स्वास्थ्य बिमा ल्यायो भन्छन् होइन, सबै मान्छे आनन्दले बसेका छन् होइन, लुटेर खाना ल्याएको नियम हो त्यो। औषधि कम्पनी जुन कम्पनीले घुस दिन्छ त्यही कम्पनीको औषधि त्यो इन्सुरेन्सवालाले खान पर्ने, राज्य कोषबाट तेरो क्षतिपूर्ति आउँछ, तैँले कमिसन मलाई दिनुपर्छ, त्यो शर्तमा लिएर आएको इन्सुरेन्स हो त्यो, जनता हितको लागि ल्याएको। ती ट्रकका ट्रक पैसा सटर र ट्याङ्कीभित्र जहाँ राखेका छन् त्यो राखेका हुनाले हामी जस्ता नवआगन्तुकहरूले बैङ्कबाट ऋण खान नपाओस् भनेर सिडी रेसियो कम गराएर पुससम्म तपाईँको मार्केटमा बैङ्कमा पैसाको लिक्विडिटीको अभाव हुने गरी मौद्रिक नीति लिएर आइरहेछन्, ताकि अर्काले ऋण खान नपाओस्, आफूले चाहिँ पैसा खुवाएर चुनाव जित्न पाइयोस् भनेर मौद्रिक नीति चुनावलाई मध्यनजर राखेर लिएर आएको छ। गोकुल बास्कोटाले सेक्युरिटी प्रेस लिएर आएर आफ्नो परिवार पाल्न मात्रै घुस चाहियो भयो नि, 5 करोड त्यो काम गरिदिन्थ्यो गोकुल बास्कोटाले। बाउले माग भने उनीहरूले पो अरब चाहिएर त्यो कुरो गरे त। केपी ओलीलाई बाउ बनाउने महेश र गोकुल बास्कोटाको ठुलो हात। अरूले छोरा जन्माउँछन्, केपीले छोरा जन्माउन नसके पछाडि बाउ जन्माएको उसले। जस्तो हामी बोर्डरमा बसेका छौँ नि, जो क्षेत्रीय कमिटीबाट मास्तिर जिल्ला स्तरीय नेता भयो त्यो काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, समाजवादी हो, त्यो हो फटा। त्यस पछाडि त्यहाँभन्दा तलतिरको जेनुन कार्यकर्ता, त्यहाँभन्दा माथितिरको लुटेर खाने लुटेरा हो। नेकपा एमाले भत्ता हामीले दिया, वृद्ध भत्ता हामीले दिया, भोट हामीलाई दिनुहोस् भन्छ होइन, हरेक चुनावमा भनेको सुन्नुभएछ होइन। छोरोसँग 9000 बढी कर उठाएर बाउलाई 4000 दिएर तँलाई मैले 4000 दिएँ नि त भनेर फेरि भोट माग। पैसा बाँड्ने होइन, म भोटका निम्ति 1 रुपियाँ पनि खर्च गर्दैन।
गर्नुभएको छैन यहाँले,
बैना बुझिसकेको छ पेट्रोलियम ओइल निगमको निजीकरण गर्नलाई, बैना अरबौँ रुपियाँ पैसा बैना बुझिसक्यो, बाँकी काम छ, काम सिद्धिया दिन ओइल निगम जान्छ भनेको थियो। केपी ओलीले बोलेको कुरो सत्य हो, त्यो मैले थाहा पाएको हो। उनीहरूलाई बजेट राखिदिएर कहाँनिर के गर्दाखेरि कमिसन आउँछ त्यो ठाउँ गरिहाल्छन् यिनले। कमिसन नलिक अहिलेसम्म राज्यको 2055 साल पछाडि नेपाल सरकारको क्याबिनेटले निर्णय गरेको जनहितमा, जनहितको लागि गरेको एउटा एउटा फाइल ल्याउनुहोस्, यो कारणले यति घुस खान निम्ति निर्णय गरे भनेर भनिदिन्छु म।
कमिसन मात्रै आउनु पर्यो।
नेकपा एमाले अरू उम्मेदवार पाएन भने मेरो प्रतिस्पर्धा गोकुल बास्कोटासँग हुन्छ। मलाई हार्नका लागि मेरो आफ्नै मत काफी छ, जित्नका लागि जनताको मत चाहिने हो। मलाई जनतालाई सम्झाउन सके भने चुनाव जित्छु, होइन भने हार्नलाई मेरो मत काफी छ होइन। केपी ओलीले आफ्नो सम्पत्ति काहीँ कतै नराखिकन छानबिन गर्दा भेटिँदै नभेटिने गरी खरबौँ रुपियाँ, अरब होइन खरबमा पैसालाई तलमाथि गराउन सक्ने क्षमतावान व्यक्तिको धर्मपुत्र भन्ने कि अहिले त उनका गोकुलका पिता मरिसकेका हुनाले अब बा भनेका तिनै हुन्, बाँकी रहेका बा तिनै हुन् गोकुलका।
70 करोड काण्ड पनि आएकै हो।
अब बाउसँग त्यत्रो चलखेल गर्ने क्षमता हुँदाखेरि गोकुलको खर्च ठुलै हुन्छ। होइन, केपी ओलीले अस्ति जनार्दन शर्माले सीसीटिभी फुटेजको घटना छ नि, 7 अरब रुपियाँ खाएको प्रचण्ड, शेरबहादुर देउबा र हाम्रो जनार्दन शर्मालाई प्रयोग गरेर 7 अरब रुपियाँ पैसा जनतासँग डन्डी र सिमेन्टको भाउ बढाएर उठाएर खाने नियतले पहिल्यै रकम बुझेको र सीसीटिभी फुटेजमाबाट झिकेको, उताबाट रकम बुझिसकेको, त्यो पैसा कहाँबाट खायो भनेर त्यो आरोप केपी शर्मा ओलीले तिनीहरूलाई लगाए होइन, त्यो सत्य हो। 45 ट्रक हुन्छ एकैचोटि राख्दा फिजिकल्ली क्यास, उनीहरूको सम्पत्ति 45 ट्रक होइन, त्यो फिजिकल्ली क्यास।
45 करोड।
उनीहरूको जग्गाको मूल्य छुट्टै होला, उनीहरूले किनेको सुन छुट्टै होला, विदेशमा राखेको डलरमा राखेको पैसा छुट्टै होला। नेपाल राष्ट्र बैङ्कबाट यसको भुक्तानी माग्न आएमा तुरुन्त पाइनेछ भनेर लेखेको कागज, त्यो कागज चाहिँ 45 ट्रक यिनीहरूले राखेको छ। बजारमा मल छ्यापछ्याप्ती पाउँछ 3500 रुपियाँ तिरे पछाडि 1100 रुपियाँ रेटको मल 900 रुपियाँमा इन्डियाको बजारबाट किनेर वारी आउँदाखेरि त्यहाँबाट वारी सप्लाई गर्नेले 200 रुपियाँ लिएर 1100मा आइपुग्छ। 1100को मल यहाँ जनतालाई 3200मा बेच्छन् यिनीहरू।
दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ वीर गोर्खाली अनलाइन टिभी। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ सडकको योद्धा बोजराज नेउपाने सर। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
सर आरामै हुनुहुन्छ?
एकदम
चुनाव त लगभग मङ्सिर 4 गते तय भयो मिति, यहाँहरूको के छ तयारी?
यिनीहरूले तोके, चुनाव त तय नै थियो, गते चाहिँ यिनले तोके र त्यो हामी जनताका अगाडि आवाज राख्नको लागि अवसर सिर्जना भएको छ, हामी निर्वाचनमा जान्छौँ।
तोकियो भन्नु। यहाँ पनि भाग लिनुहुन्छ?
एकदम सङ्घीय उसमा मेरो गृह जिल्ला काभ्रेको क्षेत्र नम्बर 2बाट म सङ्घीय सांसदको उम्मेदवार हुँ।
कुन ठाउँबाट लिनुहुन्छ? अनि यहाँलाई चाहिँ त्यहाँको जनताले जिताउनु पर्ने कारण के छ?
जनताले त जनता छँदै छैन त्यहाँ, कसरी जनताले जिताउनु पर्ने नि?
अनि कसले जिताउँछ?
त्यहाँ त पार्टीको कार्यकर्ता मात्रै छ।
त्यो पार्टीको कार्यकर्ताले यहाँलाई जिताउँछन् त?
जिताउँदैनन्। मेरो छोरो बोकेर अहिले मेरो छोरो हुर्किएको छ, बिहा गर्न लायक छ, छोरी माग्न गयो भनेदेखि सयौँ घरमा सयौँजना छोरी दिन तयार छन्, तर भोट दिन तयार छैनन्।
अनि कसरी उठ्नुहुन्छ त त्यहाँ? कसरी जित्नुहुन्छ?
उठ्न त के गर्नुपर्छ, निर्वाचन आयोगको कार्यक्रम अनुसार म दरखास्त दिन्छु, उठ्छु।
हजुर,
यी पिठेहरू, यी फटाहरूले गरेको र अहिलेसम्म बोलेको सत्य कुरो, यो सत्य कुरो काङ्ग्रेसले बोले सत्य कुरो काङ्ग्रेसले पत्याइदेऊ, एमाले गरेको एमालेको सत्य कुरा पत्याइदेऊ भनेर भन्छु। यिनीहरूले झुट त बोलेको छैन नि, सत्य कुरा त सबैले बोलेका छन् त, जनताले पत्याएन, त्यो पत्याउँछौ भने मलाई भोट देऊ भन्ने हो।
यहाँको प्रतिस्पर्धा चाहिँ कोसँग हुन्छ? गोकुल बास्कोटासँग हुन्छ कि उहाँको पनि गृह जिल्ला त्यहीँ हो जस्तो छ।
एकदम एमाले, नेकपा एमाले अरू उम्मेदवार पाएन भने मेरो प्रतिस्पर्धा गोकुल बास्कोटासँग हुन्छ।
भनेपछि अहिलेसम्म चाहिँ उहीसँग हुने कुरा चाहिँ फिक्स भएको छैन।
होइन, कम्पिटिसन त मेरो त्यहाँ काङ्ग्रेस र एमालेसँग नै हुन्छ सम्भवतः, मैले अहिले देखेको राजनैतिक सिनेरियोमा, किनभने त्यो अहिलेको गठबन्धनबाट उम्मेदवार गयो भनेदेखि त्यो क्षेत्र काङ्ग्रेसको भागमा पर्ने प्रबल सम्भावना छ।
हजुर
अनि काङ्ग्रेस र एमालेबाट गोकुल बास्कोटै आउने सम्भावना अहिलेसम्मको सिनेरियो देखिएको छ। उनीहरू के गर्छन् थाहा छैन, म उठ्छु
हजुर, उठ्नुहुन्छ। जिते पनि नजिते नि उठ्छु भन्न नखोज्नु भयो कि जित्नु नै हुन्छ त्यहाँबाट।
एकदम। मलाई हार्नका लागि मेरो आफ्नै मत काफी छ, जित्नका लागि जनताको मत चाहिने हो मलाई। जनतालाई सम्झाउन सके भने चुनाव जित्छु, होइन भने हार्नलाई मेरो मत काफी छ।
यहाँ अहिलेसम्म त्यहाँ जनताकोमा जानु भएको छ कि छैन?
गएको छु।
के भन्नुहुन्छ त जनताले के प्रतिक्रिया दिनुभएको छ?
जनतालाई मैले अघि जनता छैन त्यहाँ भनेको कारण उहाँहरूको वितृष्णा यो कार्तिकसम्म मलाई भोट हाल्ने मात्रै हुन्छ। मुङ्सिर लाए पछाडि के हुन्छ मलाई थाहा छैन।
भनेपछि मङ्सिर 3 गतेसम्म यहाँको पक्षमा रहे जनता, 4 गते चाहिँ रहेन।
30 गते मौन अवधि पछाडि को कहाँ पुग्छ मलाई थाहा छैन।
तर
मौन अवधिभन्दा अगाडि यिनको विकृति देखिया हुनाले विकल्पमा म जस्तालाई भोट हाल्ने भनेर तयारीका साथ बसेका छन्। जो पार्टीको कार्यकर्ता छैन, जो जनता छ, तर त्यो जनता लास्ट आवरमा के हुन्छ थाहा छैन। मुङ्सिर 1 गतेभन्दा पछाडि पनि तिनलाई थेग्न सकियो भनेदेखि अहिले भनेका ठुला दलले चुनाव जित्दैनन्।
अनि यो नेपालको चुनाव एकदमै महँगो छ भन्ने सुनिन्छ, यहाँले कति खर्च गरेर चाहिँ चुनाव लड्ने विचारमा हुनुहुन्छ?
मेरो खर्च हुन्छ 3-4 लाख जति हुन्छ अहिले पटक चाहिँ।
3-4 लाखले भ्याउँछ
त्यति चाहिँ मैले गाडी लिएर अर्काको गाडी भाडामा लिएर जानुपर्छ। 30 दिन मात्रै गाडीमा हिँडाउने नि 3 लाख रुपियाँ दिनको 10,000ले नि गयो। चिया पनि खानु पर्ला, खाजा पनि खानु पर्ला, त्योभन्दा बढी खर्च हुँदैन।
भनेपछि जनतालाई पैसा बाँड्ने कुरा चाहिँ गर्नुभएको छैन यहाँले।
पैसा बाँड्ने होइन, म भोटका निम्ति 1 रुपियाँ पनि खर्च गर्दैन। जनताका लागि नआए हार्नका लागि मेरो भोट काफी छ भन्ने कुरो मैले तपाईँलाई अघि नै अवगत गराइसकेँ।
त्यसरी पनि चुनाव हुन्छ।
यो विकृतिका विरुद्ध लडेको त्यही विकृतिको काम गर्छ मैले। यिनले चुनावमा बढी खर्च गरे, त्यो खर्च गरेको पैसा सांसद हुने बित्तिकै उठाए, अनि फेरि अर्कोचोटि सांसद लड्नलाई पैसा फेरि खिच्न थाले। त्यसको विरुद्धमा सडकबाट उठेर आएको, नयाँ दल खोलेर आएको व्यक्ति म, तिनीहरूले जे गर्यो त्यही गर्दिनँ त म।
यहाँले खर्च नगरिकन चुनाव उठ्छु भन्नुभयो, तर गोकुल बास्कोटा त खर्च गरेर उठ्नुहुन्छ, उहाँसँग सक्नुहुन्छ त तपाईँले? के छ त्यो
उहाँसँगको पैसाको अथाह पैसा छ। अथाह पैसा भनेको केपी ओलीको छोरो होइन। केपी ओलीले आफ्नो सम्पत्ति काहीँ कतै नराखिकन छानबिन गर्दा भेटिँदै नभेटिने गरी खरबौँ रुपियाँ, अरब होइन खरबमा पैसालाई तलमाथि गराउन सक्ने क्षमतावान व्यक्तिको धर्मपुत्र भन्ने कि अहिले त उनका गोकुलका पिता मरिसकेका हुनाले अब बा भनेका तिनै हुन्, बाँकी रहेका बा तिनै हुन् गोकुलका।
70 करोड काण्ड पनि आएकै हो।
अब बाउसँग त्यत्रो चलखेल गर्ने क्षमता हुँदाखेरि गोकुलको खर्च ठुलै हुन्छ।
त्यही त, अनि त्यत्रो ठुलो खर्चको बिचमा तपाईँ खर्च नगरिकन चुनावमा जाँदै हुनुहुन्छ भने त जित्ने सम्भावना त देखिँदैन।
त्यो सडकमा राखेको सामान होइन नि त, गोलबेडा होइन नि त, म भाउ बढिदिन्छु भनेर किनेर लिएर जाने। त्यो दिनको मोड त्यो जनताले तत्कालीन अवस्थामा बुझ्न पर्ने आवश्यकता, राज्यको आवश्यकता को भन्ने कुरामा जनता कम्तीमा सचेत भइदियो भनेदेखि त्यो पैसाले केही पनि गर्दैन नि।
अहिलेसम्म सर, अहिलेसम्मको चुनावमा त्यही देखिएको छ। स्थानीय चुनावमा काभ्रेका जनता सचेत भएको देखियो त सर, के छ
त्यो होइन, सचेत र क्रियाशील देखियो, राजनैतिक चेतना देखियो, राजनैतिक परिवर्तन देखिएन। त्यो परिवर्तनको आवाज लिएर जाने हो हामी। चेतना छ, थाहा छ, किन थाहा छैन?
परिवर्तनको आवाज?
केपी ओलीले अस्ति जनार्दन शर्माले सीसीटीभी फुटेजको घटना छ नि, 7 अरब रुपियाँ खाएको प्रचण्ड, शेरबहादुर देउवा र हाम्रो जनार्दन शर्मालाई प्रयोग गरेर 7 अरब रुपियाँ पैसा जनतासँग डन्डी र सिमेन्टको भाउ बढाएर उठाएर खाने नियतले पहिल्यै रकम बुझेको र सीसीटीभी फुटेजमाबाट झिकेको, उताबाट रकम बुझिसकेको, त्यो पैसा कहाँबाट खायो भनेर त्यो आरोप केपी शर्मा ओलीले तिनीहरूलाई लगाए।
होइन, त्यो सत्य हो। त्यो नपत्याएको काङ्ग्रेस र समाजवादीले मात्रै हो, माओवादीले मात्रै हो, त्यो खाइदिएको हो। त्यही पैसा उठाउनलाई अहिलेका डन्डी सिमेन्ट व्यापारीले साउन 1 गतेदेखि लागू हुने गरी बिलहरू चाहियो भने मलाई भन्नुहोस्, म लिएर आइदिउँला। 30 गतेको भन्दा 1 गते लोड भएको सिमेन्टमा प्रति प्याकेट 50 रुपियाँ, प्रति केजी 1 रुपियाँ बढिया छ र डन्डीमा प्रति केजी 5 रुपियाँ दरले रेट बढाएको छ। अहिले बजारमा डिमान्ड एन्ड सप्लाईको अर्थतन्त्रका नियम लागू भएर होइन, त्यो तिरेको 7 अरब उठाउने नियमले त्यो मूल्य वृद्धि गरिएको। अर्को 50 रुपियाँ र अर्को 5 रुपियाँ डन्डीमा बढ्दैछ। एक महिनामा यिनीहरूले खाएको 7 अरब पैसा उठ्छ।
फेरि
त्यो हिसाब खोज्नुहुन्छ भने म भनिदिन्छु, यो देशमा कतिवटा सिमेन्ट फ्याक्ट्री छन्, मानिलिनुहोस् एउटै मात्र वाङ्सी सिमेन्टले दिनको 500 गाडी सिमेन्ट निकाल्छ। 100 रुपियाँ खाँदा 40,000 हुन्छ एक गाडीमा। एक गाडीमा एक दिनमा 40,000 हुन्छ भने 500वटा गाडीमा कति हुन्छ? एकै दिनमा 500 इन्टु 40,000 भने पछाडि 1000 मात्रै भएको भने 500को 20 लाख हुन्थ्यो भने 2 करोड रुपियाँ पैसा एक दिनमा प्रफिट हुन्छ। एउटा कम्पनीकोले मात्र। यस्ता 60वटा कम्पनी छन्, डन्डीका 30वटा कम्पनीहरू छन्, यी सबैको छाता सङ्गठनले 7 अरब रुपियाँ पैसा उठाएर दिएको हो। त्यो सम्पूर्ण पैसा चुनावका लागि लिया हुनाले जनार्दन शर्मालाई तिमीहरूले गर्दा मेरो बेइज्जत भयो नि भन्दाखेरि इज्जत राख्नलाई फेरि फर्काएर ल्याएको, इज्जत उनीहरूका अगाडि राख्न ल्याएको, हाम्रो अगाडि होइन। त्यो बेइज्जतीको, त्यो बेइज्जतीले दोस्रो पटक खानु भने त अघिल्लो दिन खाएको खाना बेलुका फेरि खान्छु भनेर भोलिलाई भरे बेलुकालाई खाना छैन, यो अहिलेको भोलि बिहान खाने खाना बेलुका खान्छु भनेर बिहान चाहिँ त्यही फर्केर खाएको हो उसले।
जनताको अगाडि होइन।
तपाईँको यहाँ सुन्नुहोस्, अहिले मौद्रिक नीति लिएर आउँदाखेरि राष्ट्र बैङ्कबाट राष्ट्र बैङ्कलाई मौद्रिक नीति ल्याउने बेलामा के गरे भने यिनीहरूसँग मैले भनेका ती ट्रकका ट्रक पैसा छन् नि, ती ट्रकका ट्रक पैसा सटर र ट्याङ्कीभित्र जहाँ राखेका छन् त्यो राखेका हुनाले हामी जस्ता नवआगन्तुकहरूले बैङ्कबाट ऋण खान नपाओस् भनेर सिडी रेसियो कम गराएर पुससम्म तपाईँको बजारमा, मार्केटमा, बैङ्कमा पैसाको लिक्विडिटीको अभाव हुने गरी मौद्रिक नीति लिएर आइरहेछन्, ताकि अर्काले ऋण खान नपाओस् र आफूले चाहिँ पैसा खुवाएर चुनाव जित्न पाइयोस् भनेर मौद्रिक नीति चुनावलाई मध्यनजर राखेर लिएर आएको छ। अहिले मध्यनजर लक्ष्य नै त्यही राखेर अर्को नयाँ आउनेले जग्गा बेचेर मात्रै ऋण खाएर पनि उसले नसकोस्, जग्गा बेच्नु पर्यो भने पनि ऋण खान नपाएर जग्गा पनि बिक्री नहोस् र उसले पैसा खर्च गर्न नसकोस् र हामी आफै पैसा खर्च गरेर चुनाव जित्नलाई हामीसँग त नोट छँदैछ।
चुनावलाई नै लक्षित गरेर चाहिँ
हामीले त अहिले 3 खरब रुपियाँ पैसा त राष्ट्र बैङ्कको बैङ्किङ चलखेलभित्रबाट बाहिर राखेका छौँ। 3 खरब रुपियाँ पैसालाई 500को र 1000को नोटमा मात्र यिनीहरूले बाहिर राखेका हुनाले त्यो पैसा 45 ट्रक हुन्छ। एकैचोटि राख्दा फिजिकल्ली क्यास, उनीहरूको सम्पत्ति 45 ट्रक होइन, त्यो फिजिकल्ली क्यास।
45 ट्रक।
उनीहरूको जग्गाको मूल्य छुट्टै होला, उनीहरूले किनेको सुन छुट्टै होला, विदेशमा राखेको डलरमा राखेको पैसा छुट्टै होला। नेपाल राष्ट्र बैङ्कबाट यसको भुक्तानी माग्न आएमा तुरुन्त पाइनेछ भनेर लेखेको कागज, त्यो कागज चाहिँ 45 ट्रक यिनीहरूले राखेका छन्।
त्यो कागज किन छ त?
व्यापारी नेता यी आरजु देउबादेखि शेरबहादुर देउबा जो सत्तामा छन्, जसको सिग्नेचर गरे पछाडि काम गर्ने मान्छेले काम पाउँछ, ती सम्पूर्ण व्यक्तिले यो नगद लिएर गएर लुकाएर राखेर बैङ्कमा राखेका छैनन्। यिनीहरूको गोजीबाट झिक्ने हो, ट्रक चले पछाडि ट्रकमा चढ्दै बाँड्दै निस्किन्छ नि।
यसको मतलब चाहिँ जसरी पनि हामी नै सत्तामा बस्नुपर्छ भनेर पैसा जोगाइराखेको हो।
हो एकदम। अहिले किसानले मल पाएको छैन, बजारमा मल छ्यापछ्याप्ती पाउँछ 3500 रुपियाँ तिरे पछाडि। 1100 रुपियाँ रेटको मल 900 रुपियाँमा इन्डियाको बजारबाट किनेर वारी आउँदाखेरि त्यहाँबाट वारी सप्लाई गर्नेले 200 रुपियाँ लिएर 1100मा आइपुग्छ। 1100को मल यहाँ जनतालाई 3200मा बेच्छन् यिनीहरू। बाटै पछि पैसा खाँदै नेतै पछि का पैसा पुऱ्याएर किसानले धानमा हालेको मलको पैसा सुद्धा उठाएर बटुलेर राखेका छन्। त्यही किसानलाई मासु र जाँड खुवाउनलाई त्यो खाए पछाडि त्यतिखेर त्यसले बिर्सिएर भोट हाल्छ, ती त्यो थाहा छ हामीलाई, हाल्छ उसैलाई थाहा छ मलाई, जम्मै बिर्स्यो।
त्यो किसानले पनि त्यो सबै कुरा बिर्स्यो, आफ्नो दुःखहरू सबै बिर्स्यो।
चुनाव आए पछाडि ऊ त्यो तिजको रतेली खेल्न गएको हो, गीत बजे मादल बजेपछि नाच्छ त्यो,
अनि चुनाव सकेको भोलिपल्टदेखि त्यही नेतालाई गाली गर्न थाल्छ होइन।
भोलिपल्ट थाहा पाउँछ जिउ दुख्छ नि नाचेपछि, दिनभरि नाचे पछाडि भोलिपल्ट जिउ दुख्छ अनि आज थकाइ लाग्यो काम गर्न सक्दिनँ भन्छ। किसान त्यति हो, त्यहाँभन्दा त्यसले बुझेकै छैन, क्षमता पनि त्यहाँभन्दा मासतिर होइन छ भने पनि यी नेताहरूले त्यहाँभन्दा मासतिर उठ्न दिँदैनन्।
यहाँ त बुझेको मान्छे हुनुहुन्छ, जान्ने मान्छे हुनुहुन्छ, यहाँले सम्झाउन जानु भएन त उहाँहरू जस्तो मान्छेलाई त सम्झाउनु पर्यो नि।
एकदम यसरी भने के कम्तीमा सुन्नुहोस् न, मिडियाबाट भनेका छौँ, जनताको अगाडि गएर भनेका छौँ, तपाईँहरू जम्मा पैसा गरिदिनुहोस्, नाफा नखाई माल ल्याइदिन्छु म भनेर भनेको छु।
मिडिया मार्फत मात्रै पनि भएन,
एकचोटि तपाईँ आफै गएर बुझ्नुहोस् भनेको छु। अरू काहीँ केही गर्नु पर्दैन, समाचार सुन्नुहोस्, एउटा पार्टीले अर्को पार्टीलाई लगाउँदाखेरिको आरोप त्यति मात्रै सुन्नुहोस्। त्यो आरोप लगाएको झुटो बोले होइन नि यी चोरहरूले, हो आफ्नो खोलेनन्, अर्काको खोलिदिन्छन्।
आफ्नो पोल आफै खोलिराखेका छन् नि, एक अर्काको आफू आफू दोष भयो।
एउटाले अर्कालाई भन्दाखेरि दुवैले बोलेको कुरा झुटा होइनन्। प्रचण्डले केपी ओलीलाई लगाएको आरोप ओम्नीमा भ्रष्टाचार भयो, ओम्नीमा भ्रष्टाचार भयो, यो के गरे? नियम मिचेर खाएको। गिरिबन्धुमा भ्रष्टाचार भयो, नियम मिचेर ऐन लिएर आएको, ऐनै परिवर्तन गरेर जग्गा दिन थाले होइन। अर्को तपाईँको यति त्यो ओम्नीको, यति होल्डिङ्सको, व्हाइट बडीको, यी सबै कुराहरू आरोप लगाए प्रचण्डले, सबै सत्य बोले हो। त्यो सत्य पत्याउने भनेको माओवादी मात्रै हो, एमाले र काङ्ग्रेसले पत्याएन। एमाले र काङ्ग्रेसले पत्याइदिए भए त्यो कुरो सत्य नै हुन्थ्यो। त्यही आरोप अस्ति केपी ओलीले लगाएको बैना बुझिसकेको छ पेट्रोलियम ओइल निगमको लाई निजीकरण गर्नलाई, बैना अरबौँ रुपियाँ पैसा बैना बुझिसक्यो, बाँकी काम छ, काम सिद्ध्यादिन ओइल निगम जान्छ भनेको थियो। केपी ओलीले बोलेको कुरो सत्य हो, त्यो मैले थाहा पाएको हो। त्यो पत्याउने एमाले मात्रै हो, काङ्ग्रेस र माओवादीले होइन। त्यसले नपत्याइदिया हुनाले त्यो कुरो सही भएर गलत भएर साबित भएर बस्या। सही कुरो त बोलिरहेछ नि त। यिन सब कत्रो खोपडी र दिमाग भएका हुन् र यी अर्कालाई ढुङ्गाले हान्नुपर्छ, अर्काले खायो भनेर घर आएको बस्या धनी मान्छे यही हो भनेर केपी ओलीले त्यही उसैको बञ्चराले उसैलाई धर्मनाथलाई ढाडा हिर्काएर हिँड्या मान्छे होइन ऊ केपी ओली। यो धनी रहेछ, यही सामन्ती हो, यसैलाई मार्नुपर्छ भनेर अनि उसैको घरको बञ्चरोले उसैलाई काटेर भागेका मान्छे होइन त्यो। भने त्यो व्यक्तिले धनी देख्ने मान्छेले यहाँ देखाएको छैन त्यो सम्पत्ति।
त्यही त, यो कुराहरू हुँदाखेरि एकअर्कामा आरोप लाउने कुरा त छँदैछ, तर अख्तियार किन चुप लाएर बसेको? यो कुरा आरोप लगाइसकेपछि अख्तियारले नि त छानबिन गर्नु पर्थ्यो नि त,
अख्तियार कहाँबाट त्यो अख्तियार त एक अर्का हुन्छ। अख्तियार यो नेपालको मैले प्रधानमन्त्री हुने हो भने पहिला म अख्तियार दुरुपयोग अनुसन्धान आयोग खारेज गर्छु।
किन
किन चाहिँ भ्रष्टाचारको भोल्युम बढाउने संस्था मात्रै हो त्यो, भ्रष्टाचार रोक्ने संस्था भन्नाले तपाईँ उल्टो बुझ्नु।
भ्रष्टाचारको भोल्युम बढाउने चाहिँ भयो?
अनि मैले घुस खानु पऱ्यो भने नि म मन्त्री भएर घुस खानु पऱ्यो भने उसको भाग सुद्ध माग्छु म अहिले 5 करोड रुपियाँ।
ओहो, ए उनलाई पनि भाग छुटाउनु पर्यो।
भोलि उसले मलाई मुद्दा हाल्ने भयो, उसलाई 1 करोड दिनु पर्दैन। मैले मात्रै खाएँ। गोकुल बास्कोटाले सेक्युरिटी प्रेस लिएर आएर आफ्नो परिवार पाल्न मात्रै घुस चाहियो भयो नि, 5 करोड त्यो काम गरिदिन्थ्यो गोकुल बास्कोटाले। मैले नचिने साथी हो, मेरो साथी होइन, 5 करोडमा गरिदिन्थ्यो उसले।
ए यहाँको साथी,
5 करोड कस्तो कुरो गरे, उसको आर्थिक हैसियतमा चुनाव लड्न ओर्न जम्मै पुग्थ्यो 5 करोडले। बाउले माग भने हुनाले पो अरब चाहिएर त्यो कुरो गरे त।
एहे,
बाउलाई सबैलाई बान्ने पैसा चाहिएन, त्यो नदेखिया कुरो हो।
उसको बाउले माग भनेपछि केपी ओलीले माग भन्यो,
हो नि त नि, संसारलाई बा बनाउने नै उयो महेश र ऊ हुन्।
माग भनेपछि माग्नै पर्ने।
केपी ओलीलाई बाउ बनाउने महेश र गोकुल बास्कोटाको ठुलो हात छ त।
महेश बस्ने।
अरूले छोरा जन्माउँछन्, केपीले छोरा जन्माउनु नसके पछाडि बाउ जन्माएको उसले,
ए छोराले बाउ जन्मायो, कस्तो उल्टो भयो त सर यो त।
छोराले बाउ जन्माएको गोकुल बास्कोटा र महेश बस्नेतले जन्माएका बाउ हुन् केपी ओली भने।
ए
त्यस पछाडि संसार नेपालीभरिको सूर्यमा छाप हाल्नेको बाउ बा,
अनि केपी ओली सबैको बाउ हुन सके,
सूर्यमा छाप हाल्नेको बाउ हाम्रो त कहाँ हुन्छ?
त्यही त, केपी ओली उनीहरूको बाउ हुन सके, तर रविको बाउ हुन सकेन नि, किन रहेछ सर यो?
सकेन। तपाईँको रविलाई त्यो पैसा बाँकी रहेको औताली खान्छस् भनेको छ र खाना पाउनेले पो बा भन्छ त।
ए कुरा त्यहाँ
कोट्याउँदै गएर कसैले दान धर्म अलिकति दक्षिणा दिँदैन भने बाबु बा भनेर त उसलाई पो भनिन्छ त।
हिजो एउटा फुटेज पनि बाहिर आयो, केपी ओलीले रवि लामिछानेले चाहिँ पत्रकारले राजनीति गर्न सक्दैन जस्तो टाइपको कुराहरू पनि गरेको सुन्यो।
त्यो फटाले, म फटा भन्छु, म त तपाईँको होइन, तपाईँको क्षेत्रीय कमिटीबाट उमलाएको राजनैतिक दलको ठुलो दलको नेता भएको कुनै पनि व्यक्ति फटा।
फटा, रवि फटा कि केपी फटा? नेता हुने नै फटा हुन्छ।
म रेन्ज राख्दैछु छु अब त सीमाबाट, जस्तो हामी बोर्डरमा बसेका छौँ नि, जो क्षेत्रीय कमिटीबाट मासतिर जिल्ला स्तरीय नेता भयो त्यो काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, समाजवादी हो, त्यो हो फटा। त्यस पछाडि त्यहाँभन्दा तलतिरको जेनुन कार्यकर्ता, त्यहाँभन्दा माथितिरको लुटेर खाने लुटेरा हो। हरेक व्यक्तिले जिल्ला कार्य समितिको अध्यक्ष हुने बित्तिकै काठमाडौँमा घर बनाउँछ, कमाएर होइन राजनीति गरेर। अनि त्यो फटा नभएको म काम गर्दा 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 कमाउनु नसकेर राजनीति गरेर भोट मात्रै हालेर हिँड्दाखेरि घडेरी किन्ने होइन, अर्का घडेरी यति भाउ पुग्यो अरे भनेर सोध्दै हिँड्ने मान्छे म।
यहाँ पनि त राजनीतिमा जाँदै हुनुहुन्छ भनेपछि घर बनाउनु छ, पैसा कमाउनु छ भने राजनीतिमा लाग्दा हुने भयो।
सब लुटेको पैसा बाँडेर खाने चलन छ, त्यहाँ लागिसके पछाडि जसले हल्ला गर्छ उसले भाग पाउँछ। अहिले तपाईँ स्थानीय निकायमा गएर एउटा मेयरलाई सोध्नुहोस्, उसले थाहा नपाएका, कसैले पनि नचिनेका गाउँका चल्ताबुर्ताहरूका 20-50 जनालाई सल्लाहकार समिति होइन, त्यस पछाडि गएर योजना आयोग दिनलाई विशेषज्ञ टोली भनेर नियुक्ति गरेर राखेको छ। बाटो हेराउ भनेर नियुक्ति गरेको हुन्छ, उसलाई महिनाको 10-12 हजार 15 हजार 20 हजार नभए भत्ता मात्रै भने पनि उपलब्ध गराइदिएका छन्। त्यो पैसा महिनाको 3 देखि 4-5 लाख रुपियाँ पैसा खर्च हुन्छ। त्यो खर्च गरेर उनीहरूले विरोधै गर्नु छ भने हाम्रो बैठकमै आएर विरोध गर्नुहोस् भन्ने होइन। ती भन्न पाए पछाडि सिद्धियो, बयलमा नोट हाले पछाडि विरोध गर्नु पनि छोड्छ उसले, खाने खर्च टरिहाल्यो नि।
पकेट खर्च पाएपछि किन विरोध गर्ने?
यिनलाई काहीँ पनि चाहिँदैन भने सिधै पाएको भए पछाडि यिनलाई जे भए नि हुन्छ। त्योभन्दा बढी हामी लुटेको, जस्तो तपाईँलाई अहिले नेकपा एमाले के भन्छ, भत्ता हामीले दिया, वृद्ध भत्ता हामीले दिया, भोट हामीलाई दिनुहोस् भन्छ होइन। हरेक चुनावमा भनेको सुन्नुभएछ होइन। छोरोसँग 9,000 बढी कर उठाएर बाउलाई 4,000 दिएर तँलाई मैले 4,000 दिएँ नि त भनेर फेरि भोट माग्छ। एउटा अर्को उसको गाउँमा जाने बाटो पिच गराउँदाखेरि 5 करोडमा पिचमा लाग्यो भन्दा 2 करोडमा पिच सकाउँछ, 3 करोड खान्छ। अनि गएर के भन्छ, तेरो गाउँ आउने बाटो मैले पिच गरिदिएँ, मलाई भोट हाल्नुपर्छ भन्छ। मैले तेरो गाउँ आउने बाटोमा 3 करोड कमाएँ भन्दैन,
कमाएको कुरा त कसले भन्छ?
भन्दैन उसले। 2 करोड तेरो गाउँ आउने बाटोमा हालिदिएँ मैले, तेरो गाउँ आउने बाटो कालो भयो भन्छ होइन। भोट मागे भोलिपल्टदेखि बाटो भत्किन थाल्छ
यस्तोसम्म छ कि सर कुनै ठाउँमा बाटो छैन, त्यो ठाउँमा पुल बनाएर धरी पनि खाइराखेको छ नि।
मजाले। उनीहरूलाई बजेट राखिदिएर कहाँनिर के गर्दाखेरि कमिसन आउँछ त्यो ठाउँ गरिहाल्छन् यिनले।
कमिसन मात्रै आउनु पर्यो।
कमिसन अहिलेसम्म राज्यको 2055 साल पछाडि नेपाल सरकारको क्याबिनेटले निर्णय गरेको जनहितमा, जनहितको लागि गरेको एउटा एउटा फाइल ल्याउनुहोस्, यो यो कारणले यति घुस खाना निम्ति निर्णय गरे भनेर भनिदिन्छु म। जस्तो तपाईँले गगन थापालाई स्वास्थ्य बिमा ल्यायो भन्छन् होइन, सबै मान्छे आनन्दले बसेका छन् होइन। लुटेर खाना ल्याएको नियम हो त्यो, जनता उपचार गर्न ल्याएको हो त्यो।
कसरी बताइदिनु न एकचोटि।
त सरकारमा बसेको बेला जो सरकारमा बसे पनि औषधि कम्पनी जुन कम्पनीले घुस दिन्छ त्यही कम्पनीको औषधि त्यो इन्सुरेन्सवालाले खान पर्ने, राज्य कोषबाट तेरो क्षतिपूर्ति आउँछ, तैँले कमिसन मलाई दिनुपर्छ, त्यो शर्तमा लिएर आएको इन्सुरेन्स हो त्यो, जनता हितको लागि ल्याएको। अहिले लाइन बस्या हेर्न जानुहोस् त, वैशाख 13 गते आइज भनेर भनिदिन्छ। अहिले आज साउन होइन, भदौ 29 गते आइज भन्छ।
हजुर,
45 हुँदाखेरि उसको पालो आउँछ एक्सरे गर्ने, घर पुग्दा मर्छ, मरे पछाडि 45 आएन, 1.5 महिना पछिको पालो आउँछ एक्सरे गर्ने।
45 हुँदा। ए त्यसरी 45 आयो।
बिरामीलाई भदौ 15 गते आइज भने आज साउन 20 गते, आज साउन 22 गते होइन, साउन 22 गते आज त भदौ 17 गते पालो उसको।
हो,
बिरामीको एक्सरे गर्ने, डायग्नोस्टिक गर्ने रिपोर्टै 45 दिन पछाडि भने पछाडि त मर भाइ भने होइन।
जसरी पनि जनतालाई मार्ने नै सोच बनाइराखेको मात्रै छ,
सोच मार्ने होइन, जनतासँग निचोरेर लुट्ने, मारो भने त लुट्ने मान्छे पाइँदैन। यो सम्पूर्ण बुझेको ज्ञान भएको मान्छे जति भागेको हो विदेश, यहाँ बसेर काम छैन भनेर।
नीति बनाएर नै लुट्ने काम भइराखेको छ होइन सर?
नीतिगत रूपमा निर्णय गर्दाखेरि मलाई कति आउँछ नभनिकन निर्णय एउटा पनि गरेको छैन।
हुँदैन।
अहिले नागरिकता विधेयक लिएर आयो, भारतले पैसा नलिकन विधेयकमा त्यो बुँदा नहालिकन यिनीहरूले सदनमा पेश गर्नै लगेनन्।
पैसा हालेपछि पेसमा गएको हो सर?
जस्तो राइट टु रिजेक्टको मुद्दा हामीले मुद्दा गोजीको पैसा हालेर कोर्ट फी तिरेर अदालतबाट आदेश गरायौँ नि, कानुन बनाउनलाई यिनीहरूले पेस गरे, अहिले पनि गरेका छैनन्, अहिले पनि गरेका छैनन् तिनीहरूले। त्यसमा हामीले पैसा दिएनौँ। बाघ मैले इन्द्रावती कोरिडोर बनाऊ, ठाउँ केही गर्नु पर्दैन, इन्द्रावतीको बगरले मात्र सिन्धुपाल्चोक र काभ्रेका जनतालाई 50 वर्षसम्मको खाद्य सुरक्षा हुन्छ र त्यो जग्गामा कसैसँग भिख माग्नु नि पर्दैन। त्यहीँको जनताले प्रतिरोपनी अहिले 10 लाख रुपियाँमा किन्नुहोस् भनेर जनतालाई भन्यो भने एलटमेन्टमा जग्गा सिद्धिन्छ। पूर्जा भएको जग्गा पाएर कोरिडोर बनायो भने गिटी त्यही छ, बालुवा त्यहीँ छ, त्यही इन्द्रावतीको बगरमै छ, ढुङ्गा त्यहीँ छ।
एकदम छ।
इक्विपमेन्ट र ज्याला सिमेन्ट प्रयोग गर्दै पछाडि नदी नियन्त्रित हुन्छ, त्यहाँबाट उत्पादन हुन्छ, नदी जन्य पैदावारहरू रिजर्भेसन गर्न सकिन्छ, त्यसबाट हामीलाई चाहिने जति नदीको सबै सामान आउँछ। पुरा खाका बनाएर लिएर जाँदाखेरि यसको डिपिआर बनाउनै 20 करोड रुपियाँ पैसा लाग्छ। त्यो हाल्ने कसले? अनि त्यो गर्दै बापत मलाई कति आउँछ भनेर सोध्ने अर्थमन्त्रीहरू एउटा मरो अर्को जिउँदैछ, मैलाई अजवाफ दिनेहरू एउटा मरो अर्को जिउँदैछ।
कसरी मरो, एउटा मरो भन्नुभयो अलिक।
भरतमोहन अधिकारी भन्ने मर्यो होइन, त्यो दारीवाल छ नि नुवाकोटको एउटा फटाले घुस खाने ठाउँ बनाउने, घुस खानालाई मिल्ने ठाउँ जति नीतिगत रूपमा निर्माण गर्ने क्षमता भएको अमेरिकी एजेन्ट त्यो रामशरण महत भन्ने यो काँचो पिँडालु हो क्या, नाम लियो कि को के आउँछ मलाई, कोक्याइहाल्छ क्या, यस्तो कोक्याउँछ, त्यसको नाम लिनु हुँदैन। त्यो फटाले गर्दाखेरि यो राज्य बिग्रिएको।
त्यही त, देश बनाउन आउँछु भनेर अहिले युवाहरू पनि आएको देख्यो र स्वतन्त्र व्यक्तिहरू पनि आएको देख्यो। जस्तो हर्क साम्पाङले चाहिँ काम गर्दै गर्दाखेरि पार्टीकै मान्छेले नि विरोध गरिराखेको छ, के भन्नुहुन्छ?
एउटा कुरो खाइपाई आएको ठाउँ अप्ठ्यारो पर्ने भए पछाडि जसले नि विरोध गर्छ। भोलि बिहान मैले एउटा 500 र 1000को नोट हटाउनुपर्छ भनेर 70 सालदेखि हिँडेँ म।
खान नपाएर
त्यो शब्द आउने बित्तिकै एउटा बौला आयो भन्दैछन्, पागल आयो भन्छन्। म तत्कालीन अवस्थामा काङ्ग्रेसको सदस्य, काङ्ग्रेसले यो गर्नुपर्छ, भ्रष्टाचार बढी भयो, लाभको पद व्यक्तिको हातमा नदिउँ, भ्रष्टाचार नियन्त्रण हुन्छ, राज्य बनाउनु चाँडो हुन्छ भनेर जाँदाखेरि तैँले गरेको कुरो सही हो, तर तैँले गरेको कुरो गर्यो भने मैले त गुदाई खानुपर्छ भन्छ। त्यस्ता शेरबहादुर देउवाले यही शब्द पाउँदाखेरि के भन्थ्यो थाहा छ? उसको तिनैवटा कुरामा उसलाई घाटा रहेछ। निःशुल्क स्वास्थ्य कसरी गर्ने, जनताले तिरेको करको 2% पैसा खर्च लिएर गरेर राखिदियो भने, निःशुल्क स्वास्थ्य कोषमा हालिदियो भने पूर्ण रूपले निःशुल्क उपचार गर्न सकिन्छ, त्यो पनि सर्जरी सहित जतिसुकै लागोस् विदेशी स्ट्यान्डर्डको उपचार गराउन सकिन्छ तपाईँ नेपालमै।
नेपालमै।
अनि त्यसपछि गएर 2% पैसा राख्यो भने हरेक व्यक्तिका छोरछोरीले कुन विषय पढ्छन् त्यही विषयमा पोख्त विशेषज्ञ बनाउन सकिन्छ। 2% मात्रै पैसा छुट्याएर राखिदिने हो भनेदेखि पेन्सन कोषमा 18 वर्षको उमेरमा जन्मिएको खाता खोलेको व्यक्तिले 61 वर्षमा पेन्सन पाउने हो। 42 वर्षसम्म तपाईँले खर्च गरेको 2% पैसा खुत्रुकेमा हाले त बाँकी जीवनलाई पुग्छ। रिइन्भेस्टमा हाल्नुभयो भने कस्तो हुन्छ होला हालत? सबैलाई 61 वर्ष पछाडि काम नगरिकन पेटभरि दाल भात तरकारी खान पुगिन्छ। यी काम गरौँ भनेर जाँदाखेरि शेरबहादुर उतिखेरै डन्डी बोकेर निस्क्यो। कारण के थाहा छ?
के कारण?
स्वास्थ्यमा लुटेको उमेशसँग मिलेर, उमेश श्रेष्ठ छ नि मन्त्री भए, अस्ति नै स्वास्थ्य मन्त्री भए, उसँग मिलेर लुटेर खाएको मान्छे उसैलाई घाटा। 500 र 1000को नोट हटायो भनेदेखि घुस खान नपाइने, चेकबाट त घुस खाता आउने गरी त खान पाइँदैन नि।
मिलेन।
केपी ओलीको खाता त 1 रुपियाँ पनि छैन र नि त, होइन? अनि त्यो खाना नपाउने भए पछाडि त्यो पनि उसैलाई घाटा। अनि शिक्षामा फ्रीमा गर्ने भने पछाडि स्वास्नीको स्कुलले एकजना विद्यार्थीको महिनाको 87,000 फी लिन्छ, ट्युसन फी, त्यो पनि उसैलाई घाटा। अनि सेरेले निर्णय गरिदिन्छ र तपाईँ हामीले पाउँछौँ, सेरेले निर्णय गर्छ। जसकी स्वास्नीले एकजना विद्यार्थी पढाएको एक महिनाको ट्युसन फी 87,000 लिन्छ, 87,000 जुन देशको प्रधानमन्त्रीको मासिक तलब हो,
87,000। अनि यहाँ पनि भनौँ न के अरे राजनीतिमा होमिँदै हुनुहुन्छ, जस्तो हर्कालाई अहिले अप्ठ्यारो पारे, यहाँलाई पनि अप्ठ्यारो पार्ला नि सर।
कहीँ पनि गर्दैन। यदि मेरो एजेन्डाहरू जुन 500 र 1000को नोट हटाए पछाडि म जतिको बोल्ने मान्छेले भ्रष्टाचार नगरौँला भोलि, विश्वास छ, ग्यारेन्टी छ जनतासँग।
त्यो त ग्यारेन्टी त दिनै सकिँदैन सर।
त्यसकारण सुन्नु न, छैन त्यो हामी पत्याउँदैनौँ, त्यो पत्याउँछ भने त्यो मूर्ख हो जनता। म जतिको बोल्न सक्ने मान्छेले करोड नभए अरबमा बिकुला, त्यो कुरा तिनीहरूले पनि याद गर्नुपर्छ। त्यसकारण हामीले एउटा त्यस्तो सिद्धान्त बोकेका छौँ जुन सिद्धान्तमा भ्रष्टाचार गर्न मनै नलाग्ने, मन लागिहाले नि गर्नै नसकिने।
त्यही 500 र 1000को नोट हटाएर
500 र 1000को नोट हटाउनुपर्छ, सिङ्गल एकाउन्ट बनाउनुपर्छ। हरेक व्यक्तिको एउटै मात्र एकाउन्ट हुन्छ, नोट हुँदैन, डिजिटलमा कारोबार हुन्छ। अब डिजिटलमा कारोबार हुने बित्तिकै मेरो खातामा मैले उपभोग गर्नलाई मेरो एकाउन्टमा पैसा आइपुग्नुपर्छ। गलत नियतले आउने बित्तिकै तत्कालै राज्यले समाउन सक्छ। अहिलेको टेक्नोलोजीले त्यो सुविधा दिएको छ। त्यो टेक्नोलोजी एउटा आउनुपर्छ। दोस्रो अघि भनेको शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोष, रिटायर लाइफको, त्यसको लागि हरेक व्यक्तिले खर्च गर्दाखेरि खर्च गर्दै ती तिनटै कोषमा पैसा छुट्याइदिनुपर्छ। छोरालाई पढाएको पैसा लाग्दैन, बिरामी हुँदा उपचार गर्दा खर्च लाग्दैन, बुढेसकालाई खानलाई पैसा आउँछ, भ्रष्टाचार गर्नै मन लाग्दैन। गर्न मन लागिहाल्यो भने पनि 500 र 1000को नोट बजारमा विस्थापित हुन्छ, कार्डबाट चल्छ, डिजिटलमा देखिन्छ, देखिने गरी सिसी क्यामेरा फुटेज राखेको छ भने पछाडि त मान्छे चोर्दैन, देखिने गरी कसले चोर्छ?
अहिले यहाँ त फुटेजै हराउन थालिसक्यो सर, त्यो फुटेजको त के कुरा गर्नु,
होइन, फुटेज हराउँछ त त्यहाँ पैसा पाउने छ नि त। त्यो नोट हाता नआओस् त, नोट हाता नआउने भए पछाडि त्यसले कहाँबाट खोजेर बस्छ?
नोट हातमा आउँदाखेरि मात्रै हराउने हो त्यो फुटेज।
2000 हाता नोट पाइसके पछाडि त जे गरे नि भएन। अहिले तपाईँलाई जाँदै गर्दा मैले 20,000 रुपियाँ पैसा दिएँ, मेरो खिलाफ यस्तो कुरा बोल्दै भन्यो भने 20,000 बलीमा हालिसकेका हुन्छ, त्यहाँ गएर झुट बोल्न गाह्रो छ। खाताबाट सारिदियो र तपाईँले झुट बोले थाहा भयो भने भोलि बिहान तपाईँको बेइज्जत हुने भए पछाडि चेकबाट तपाईँ घुस बुझ्नुहुन्छ, लिएर जानु न सिडिओलाई घुस दिँदाखेरि म चेक काटिदिन्छु, एकाउन्ट पे हुन्छ हजुर भनेर भन्नु त कुन चाहिँ लिँदो रहेछ? एकाउन्ट पे चेक दिन्छु, मेरो काम गराइदिनुहोस्, तपाईँलाई एकाउन्ट पे चेक आउँछ भनेर कुन चाहिँ कर्मचारीले घुस खाँदो रहेछ? एकजना मान्छे मात्र ल्याउनुहोस् न मेरो अघि।
सर हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसक्यो, मैले सोध्न छुटाएको यहाँलाई भन्नुपर्ने केही कुरा छ भने राखिदिनुहोस्।
मैले त जनतालाई जाग, यी फोटाहरूले जे बोलिरहेछन् सत्य बोलिरहेछन्। जुन कुरो अर्कोलाई आरोप लगाइरहेका छन्, आरोप लगाउँदाखेरि तथ्यहीन आरोप लगाएका छैनन्। त्यति मात्रै सम्झ्यो भने यो देश बन्यो। जनतालाई म त्यति मात्रै भन्न चाहन्छु, यी चोरहरू जम्मैले झुटो बोलेका छैनन्, भोट माग्न मात्रै झुट बोल्ने हुन्। यिनका घोषणापत्रमा नचाहिने कुरो लेखेका छैन, यिनीहरूले अर्कोलाई लगाएको आरोप नचाहिँदो होइन, यति बुझे पुग्छ, आफू मात्रै झुट बोल्ने हुने।
हस् सर, यहाँले हाम्रो आग्रहलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद, आफ्नो विचारहरू राखिदिनु भयो।
हस्त नमस्कार।
हस्, नमस्कार।